श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवाहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विष्णुपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओं तत्सत्। श्रीकृष्णाय नमः। अथ सुदेव वरदानाख्यः पञ्चदशोऽध्यायः। श्रीनारायणवाच। ततस्तुष्टाभतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरं। नमस्ते देवदेवेश त्रैलोक्याभयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। पाहि मां परमेशान शरणागतवत्सलः जगद्वन्द्व नमस्तेस्तु प्रपन्न भयभञ्जन। जयस्वरूपं जयदं जयेशं जयकारणं विश्वाधारं विश्वसंस्थं विश्वकारणकारणं विश्वैकरक्षणं दिव्यं विश्वधनं विश्वपञ्जरं फलबीजं फलाधारं फलपुष्पं फलप्रदं तेजस्वरूपं तेजोदं सर्वतेजस्विनं वरं कृष्णं विष्णुं वासुदेवं वन्देऽहं दीनवत्सलं। न त्वां ब्रह्मादयो देवा स्तोतुं शक्ता जगत् प्रभो कथं मन्दो मनुष्यः मल्लबुद्धिर्जनार्दनः। अतिदुःखतरं दीनं त्वद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथागतम्। वाल्मीकिरुवाच। इत्युभीष्टो यः भुमानं द्विजस्तस्थो हरिपुरः तदा कर्ण्यं हरिर्वाक्यमुवाच जलदस्वनः। श्रीहरिरुवाच। सम्यक् सम्पादितं वत्स यत् त्वया चरितं तपः किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे। तत् तेऽहं वितरिष्यामि सन्तुष्टस्तपसा तव। एतादृशमहत् कर्म न केनापि कृतं पुरा। सुदेव उवाच। यदि प्रीतोऽसि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तमः। हरे पुत्रं विना शून्यं गार्हस्थ्यं मे न रोचते इति विप्रपचः श्रुत्वा जगाद हरिरीश्वरः। श्रीहरिरुवाच। अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विज तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितं। त्वदीय बालफलके वर्णाः सर्वे मत्स्ये छिता तत्र नैवास्ति ते पुत्र सुखं सप्तसु जन्मसु। इत्याकर्णं हरेर्वाक्यं वज्रनिर्घातनिष्ठुरं स पपात मयि पृष्ठे छिन्नमूल इव द्रुमः। पतिं पतितमालोक्य प्रमदात्यन्तदुःखिता पश्यन्ति स्वामिनं पुत्रप्रिया शून्यमरुरुदत्। पश्चाद्धैर्यं समालभ्य सावोचत् पतितं पतिं। गौतमीवाच। उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरोषि मे वचः। विधात्रा लिखितं बाले तल्लभेत सुखासुखं किं करोति रमानाथ स्वकृतं भुञ्जते नरः। अभागस्य कृतोद्योगो मुमूर्षुरिव भेजसं तस्य सर्वं भवेद् व्यर्थं यस्य दैवमदक्षिणं। क्रतुदानतप सत्यव्रतेभ्यो हरिसेवनं श्रेष्ठं सर्वेषु वेदेषु ततो दैवबलं वरम्।
तस्मात् सर्वत्र विश्वासं विहायोत्तिष्ठ भूसुरः दैवमेवावलम्ब्यासु हरिणां किं प्रयोजनम्। इत्याकर्ण्य वचस्तस्यास्तीव्रशोकसमन्वितं वैनतेयो वदत विष्णुं क्षोभसञ्जातवेवथु। गरुडवाच। शोकसागरसम्पन्न समग्नां ब्राह्मणी वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलद्बाष्पकुलाकुलं। दीनबन्धो दया सिन्धु भक्तनाम भयङ्कर भक्तदुःखा सहिष्णुस्ते दयाद्य क्व गता प्रभो। अहो ब्रह्मण्यदेवस्त्वं त्वद्धर्म क्व गतोऽधुना त्वद्भक्तस्य चतुर्धापि मुक्तिः करते स्थिता। अहो तदापि ते नेच्छन्ति विहाय भक्तिमुत्तमां तदग्रे सिद्धयाश्चष्टौ किं करी भूय संस्थिता। त्वदाराधनमाहात्म्यमेवं सर्वत्र विश्रुतं तर्हि विप्रस्य पुत्रे च पुरणे क परिश्रम। गजमर्पयतः पुंसो ह्यङ्कुशे कः परिश्रमः अथ परं न केनापि सेव्यते ते पदाम्बुजम्। यद् यद् दिष्टगतं पुंसस्तदेव भविता ध्रुवम् इति लोके प्रथा जाता त्वद्भक्तिर्विलयं गता। कर्तुं न कर्तुं सामर्थ्यं तव सर्वत्र श्रुतं तदेवाद्य गतं नाथ न चेदस्मै सुतप्रदः। अतस्तं सर्वदा देहि पुत्रमेकं द्विजन्मने सुदामा त्वं समाराध्य लेभे वैभवमुत्तमम्। शान्तिपि निर्मितं पुत्रमवाप कृपया तव इति ते शरणं प्राप्तौ दम्पती पुत्रलालसौ। श्रीनारायणवाच। इति गरुडवचो विष्णुर्वचनमुवाच खगं सुधोपमानम् अयि खगबर्ह पुत्रमेकमस्मै वित्वर मनोगतमासु वैनतेय। इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोतिरिष्टचेता अददति विषण्णमानसाय सुतमनुरूपमिलासुराय रम्यम्। इति श्री नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये दृढधन्वोपाख्याने श्रीनारायण नारद संवादे सुदेव वरप्रदानं नाम पञ्चदशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब पुरुषोत्तम महात्माको 15औं अध्यायको कथा वाचन सुरु हुन्छ। नारायण भन्नुहुन्छ, त्यसपछि सुदेव ब्राह्मणले दुवै हात जोडेर हर्षले दङ्गदास भएको स्वरमा भक्तवत्सल अर्थात् भक्तहरूलाई दया गर्ने ती श्रीकृष्ण भगवानको स्तुति गर्न लागे। हे देव, हे देवेश, ती तिनै लोकलाई अभय दिने हे प्रभु, तपाईँलाई नमस्कार छ। हे सर्वेश्वर चराचर स्वामी, तपाईँलाई नमस्कार छ। म तपाईँको शरणमा परेको छु। हे देव परमेशान, सबभन्दा ठुला देवता, हे शरणागत वत्सल, शरण पर्नेलाई प्यारो गर्ने प्रभु, मलाई रक्षा गर्नुहोस्। हे जगतबन्ध, जगतका समस्त प्राणीहरूले नमस्कार गरिने, हे प्रपन्न भयभञ्जन, शरणमा परेका प्राणीहरूको भयलाई नाश गरिदिने प्रभु, तपाईँलाई नमस्कार छ। तपाईँ जसको जयको स्वरूप हुनुहुन्छ, जय दिने हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वैमा व्याप्त हुनुहुन्छ, विश्वको कारणले पनि कारण हुनुहुन्छ, सारा विश्वको नै रक्षक हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अन्तमा विश्वलाई प्रलय गर्ने हुनुहुन्छ, विश्वस्वरूप हुनुहुन्छ, प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार हुनुहुन्छ, फलको फेद हुनुहुन्छ, फल फलाउने हुनुहुन्छ, तपाईँ नै तेजको रूप हुनुहुन्छ, तपाईँ नै सबै प्राणीहरूलाई प्रकाश दिनुहुन्छ, सबै तेजस्वीहरूमा श्रेष्ठ हुनुहुन्छ, तपाईँ नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नास्नेवाला हुनुहुन्छ, तपाईँ नै विष्णु अर्थात् व्यापक हुनुहुन्छ, तपाईँ नै वासुदेव अर्थात् देवताहरूको वासस्थान हुनुहुन्छ, तपाईँ नै दीनवत्सल अर्थात् दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईलाई बारम्बार नमस्कार गर्दछु। हे जगत प्रभु, जगतैका स्वामी, तपाईको स्तुति गर्न ब्रह्मा आदि गरिएका देवताहरू पनि सक्दैनन् भने हे जनार्दन, थोर बुद्धि भएको म मूर्ख मनुष्यले कसरी तपाईको व्याख्या वर्णन गर्न सकौँ? अत्यन्त दुखी दयालाग्दो निन्याउरु यो तपाईको परमभक्त मलाई किन वास्ता गर्नुहुन्न? हे प्रभु, संसारमा तपाईको त्यो लोकबन्धुत्व कसरी बेकार भयो? वाल्मीकि भन्नुहुन्छ, सुदेव ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर हरिको अगाडि खडा रहे। तिनको त्यस्तो वचन सुनेर मेघको जस्तो गम्भीर स्वर भएका हरि भगवानले यस्तो कुरा भन्नुभयो। यहाँ वाल्मीकि ऋषिले दृढधन्वालाई पूर्वजन्मको कथा बताउँदै हुनुहुन्छ। हरि भन्नुहुन्छ, हे भक्त, हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्तै राम्रोसित सम्पन्न गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, तिमी के चाहन्छौ त्यो कुरो मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएको म त्यो कुरा तिमीलाई दिनेछु, किनकि त्यस्तो महान कर्म पहिले कसैले पनि गरेका थिएनन्। तब सुदेवले भने, हे नाथ, हे दीनबन्धु, हे दयानिधि, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने हे विष्णु, हे पुराण पुरुषोत्तम, मलाई सत्पुत्र सज्जन छोरो दिनुहोस्। हे हरि, छोरो नभएको त्यस्तो सुनसान गृहस्थाश्रम मलाई मन परेन। यस्ता प्रकारले ती ब्राह्मण सुदेवको वचन सुनेर भगवान हरिले भन्नुभयो। हरि भन्नुहुन्छ, हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे माग्छौ त्यो दिन नहुने कुरो भए पनि तिमीलाई म दिनेछु। हे वत्स, हे बाबु, ब्रह्माले तिम्रा लागि पुत्र सुख निर्माण गर्नुभएकै छैन, अर्थात् लेख्दै लेख्नु भएको छैन। तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले हेरेँ, त्यहाँ 7 जन्ममा पनि यानि 7 जन्मसम्म तिमीलाई पुत्र सुख छँदै छैन। हरिको यस्तो प्रकारको वज्रले हाने जस्तो निष्ठुर निर्दयी कुरो सुनेर ती सुदेव ब्राह्मण फेद छिनालेको रुख झैँ पृथ्वी तलमा ड्वाङराङ पछारिँदा भए। पतिलाई यसरी ड्वाङराङ पछारिएको देखेर पत्नी गौतमी अत्यन्तै दुखी भइन्। छोरीको अभिलाषा विफल भएका, छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै रुन लागिन्। केही पछि धैर्य धारण गरेर ती पत्नीले पछारिएका पतिलाई भनिन्, हे गौतमी भन्दछिन्, हे नाथ, हे स्वामी, उठी बक्स्योस्, उठी बक्स्योस्, के मेरो वचन सुन्नुहुन्न? ब्रह्माले निधारमा जो सुख दुःख लेखिदिनु भएको छ मनुष्यले त्यही पाउँदछ। रमानाथ विष्णुले के गर्नुहुन्छ? मनुष्य त आफूले गरेका कर्मको फल भोग्दछ। अभागीको उद्योग अर्थात् भाग्य नभएकाको काले गरेको उद्यम त मर्न लागेकोलाई औषधि जस्तै निष्फल हुन्छ। जसको भाग्य दायाँ छैन त्यसको सबै काम व्यर्थ हुन्छ। सबै वेदहरूमा यज्ञ, दान, तपस्या, सत्य व्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ कहिएको छ। परन्तु तिनीहरूभन्दा पनि भाग्य फल नै श्रेष्ठ छ, अर्थात् सबभन्दा ठुलो आफ्नो भाग्य हो। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर आफ्ना निराश भएर केवल भाग्यको नै अवलम्बन गरेर चाँडै उठिबक्स्योस्। यस स्थितिमा हरिसित के प्रयोजन छ? ती गौतमीको त्यस्तो अत्यन्त शोकले युक्त भएको यस्ता प्रकारको कुरो सुनेर दुःखले कम्प छुटेका अर्थात् थरथर काँप्दै गरुडले भगवान विष्णुलाई भने। गरुड भन्नुहुन्छ, हे हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धारा बहाउँदै व्याकुल ती ब्राह्मणलाई देखेर हे दीनबन्धु, हे दयाका सिन्धु, हे भक्तहरूलाई अभय दिने अर्थात् निर्भय गराउने हे प्रभु, भक्तहरूको दुःखदेखि नसहने तपाईँको आज दया आज कता गयो? अहो आश्चर्य, तपाईँ त ब्राह्मणलाई नै देवता मान्ने हुनुहुन्छ। यस्ता तपाईँको धर्म यतिखेर कहाँ गयो? तपाईँका आफ्ना भक्तलाई दिनका लागि ती चारै प्रकारको पनि त्यो मुक्ति तपाईँको हत्केलामै रहेको छ। अहो आश्चर्य, तथापि तपाईँका भक्तहरू उत्तम भक्तिलाई छोडेर नै ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामने आठै प्रकारका सिद्धहरू दास जस्ता भएर रहेका छन्। तपाईँका आराधनाको महात्म्य यस्ता प्रकारले चारैतिर सबै ठाउँमा विख्यात छ। तब ती ब्राह्मणको यो पुत्रको इच्छा पुरा गरिदिनमा तपाईँलाई के गाह्रो छ? हात्ती दान गर्ने पुरुषलाई अङ्कुश दिनमा कुन परिश्रम छ? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईँका चरणकमलको सेवा गर्ने छैनन्। पुरुषको भाग्यमा जो जो छ निश्चय त्यही त्यही नै मिल्छ। आजदेखि संसारमा यसै कुराको प्रथा चल्छ।
अनि तपाईँको भक्ति त बिलाइ जानेछ अर्थात् लोप हुँदै जानेछ। गर्न नसकिने अर्थात् नहुने कुरो पनि गर्न तपाईँको सामर्थ्य शक्ति छ भन्ने विश्वास जताततै विख्यात छ। हे नाथ, यदि तपाईँले आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास नै विदा हुनेछ, यानि नाश हुनेछ। यसकारण तपाईँ नै ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा दिनुहोस्। जसरी भक्त सुदामा ब्राह्मणले तपाईँको आराधना गरेर उत्तम वैभव ऐश्वर्य प्राप्त गरेका थिए, तपाईँकै कृपाले सान्दीपनि गुरुले पनि पहिले मरिसकेको छोरालाई पनि पाएका थिए। यिनै सब कारणले गर्दा नै पुत्रको लालसा गर्ने ती दम्पति तपाईँको शरणमा परेका हुन्। श्री नारायण भन्नुहुन्छ, यस्ता प्रकारको गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृतको समान मिठो वचन भन्नुभयो। ए चराहरूमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरो चाँडै नै अहिले देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन आज्ञा सुनेर अत्यन्त प्रसन्न चित्त भएका अर्थात् रमाएका गरुडले तुरुन्तै खिन्न उदास विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्तै राम्रो उनले इच्छा अनुसार अर्थात् उनको चाहेको जस्तै छोरो हुने वर दिँदा भए। यति कुराहरू श्री बृहन्नारदीय पुराणको पुरुषोत्तम महात्माको नन्दीकेश्वरले अर्थ लगाएको दृढ बन्धुआख्यानको श्री नारायण र नारद बीचको संवाद, वाल्मीकि ऋषिले दृढधन्वालाई सुनाएका कुरा र सूतजी महाराजले शौनकादि ऋषिहरूलाई कुनै सुनाएको कुरा यहाँ पनि सबैको जानकारीको लागि यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम उपनयतु मङ्गलं वसगन जङ्गल मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिय नदल निवेक्षण कृष्ण का तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। काले वर्षन्तु पर्यन्तं पृथिवी सस्यशालिनी देशोऽयं शिवरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तमिन्द्रदेव्यैस्तवैर्वेदैः साङ्गपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानाद्वस्थितगतेन मनसा पश्चिन्ति यं योगिनो यस्सन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अर्हन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सौम्यं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नुदरते जगन्निवते भूगोलमुद्बिभ्रते दैतान्धारयते बलिं चलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छन् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुधत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। श्रीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा।